Hello everyone, welcome back to new videos र स्वागत छ सबैजनालाई फेरि पनि नयाँ भिडियोमा, बेस्ट फरेभरमा। आज पनि सधैँ चाहिँ हातमा हात अनि साथमा साथ मिलाएर हामी अघि बढ्नेछौँ। हजुरको ज्ञान मलाई अनि मेरो ज्ञान हजुरलाई। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुनुहुन्छ भने नोटिफिकेसन बेललाई अन गरिदिनुहोस्। आउनुहोस्, सुरु गरौँ। र आज हजुरहरू माझमा तपाईँको मेल अकाउन्टलाई तपाईँले कसरी प्रोटेक्ट राख्न सक्नुहुन्छ, कस्तो प्रकारले राखिन्छ, टु स्टेप भेरिफिकेसनलाई युज गरेर अपनाएर तपाईँले कसरी त्यसलाई प्रोटेक्ट राख्न सक्नुहुन्छ, ताकि तपाईँको कुनै पनि च्यानल, कुनै पनि तपाईँको एकाउन्टहरू जस्तो तपाईँको स्यालेरीहरूसँग, स्यालेरी एकाउन्टहरूसित, ब्याङ्किङहरूसित रिलेटेड छ जुन चाहिँ मेल आइडी तपाईँको मेल अकाउन्ट, र त्यो कुरालाई तपाईँले कसरी चाहिँ प्रोटेक्ट गर्न सक्नुहुन्छ। जस्तो प्रकारले तपाईँले हरेक कुरालाई प्रोटेक्सन दिनुहुन्छ तपाईँको आफ्नो प्राइभेसीहरूलाई, त्यस्तै प्रकारले तपाईँको मेल अकाउन्टलाई एउटा प्रोटेक्सन दिन जरुरी छ। किनभने तपाईँको जति पनि मेल अकाउन्टको क्रिएट गरेर तपाईँले जहाँ जहाँनिर तपाईँले लिङ्क गर्नुभएको छ, जहाँनिर जोड्नु भएको छ, त्यहाँनिर तपाईँको मेल अकाउन्ट छ भने, फर इक्जाम्पल तपाईँको युट्युब च्यानल एकदम ग्रो भएर गएको छ र त्यो जुन चाहिँ युट्युब च्यानल चाहिँ तपाईँको जुन चाहिँ मेल आइडी लाउनु भएको छ, त्यो मेल आइडीद्वारा तपाईँले त्यो मेल आइडीमा तपाईँले सेक्युरिटी गर्नु चाहनुहुन्छ, त्यसलाई प्रोटेक्ट गर्न चाहनुहुन्छ ताकि ह्याकर्सले तोड्न नसकोस्, यो कुरा तपाईँले गर्नु चाहनुहुन्छ भने आज यी नै कुराहरू हामी टु स्टेप भेरिफिकेसनबाट गर्नेछौँ। र तपाईँ यो भिडियोको अन्तिमसम्म बनिरहनुहुन्छ भन्ने म आशा गर्दछु। तपाईँलाई यस भिडियोद्वारा मेरो मोबाइल स्क्रिनमा लगेर मोबाइलमा तपाईँलाई कसरी गरिन्छ त, तपाईँले either mobile, either laptop, both of that you can use and you can create your two step verification very very easily। र त्यसमा तपाईँले एकदमै इजीसँगले त्यसलाई ओपन गरेर युज गर्न सक्नुहुन्छ। टु स्टेप भेरिफिकेसन के हो त? टु स्टेप भेरिफिकेसन के हो, यो कुरालाई बुझौँ छोटकारीमा। Two step verification, it's nothing, it's all about the security system which is given from the Google। र यो चाहिँ तपाईँको गुगलले दिएको एउटा सेक्युरिटी सिस्टम हो तपाईँको इमेल आइडीको लागि, जिमेल अकाउन्टको लागि, मेल अकाउन्टको लागि र गुगल एकाउन्टको लागि दिएको एउटा सेक्युरिटी सिस्टम हो। फर इक्जाम्पल तपाईँको ब्याङ्क अकाउन्ट पनि लिङ्क छ, ब्याङ्क अकाउन्टमा तपाईँको मेल आइडी लिङ्क छ अनि someone is trying to hack your bank account through that link and that time you will get one OTP। र त्यो टाइममा तपाईँले ओटिपी पाउन सक्नुहुन्छ तपाईँको मोबाइलमा र तपाईँलाई थाहा हुन्छ someone is trying to do something भन्ने कुरालाई। र त्यो कुरालाई तपाईँलाई थाहा भइसकेपछि तपाईँले दैनन्दिन रिपोर्ट गर्नु सक्नुहुन्छ, दैनन्दिन आफ्नो जति पनि अकाउन्टलाई तपाईँले सिक्योर गर्नु सक्नुहुन्छ। त्यो नै तपाईँको टु स्टेप भेरिफिकेसन हो। र यो टु स्टेप भेरिफिकेसन तपाईँको मलाई लाग्छ तपाईँले यदि गर्नुभएको छैन भने पनि जरुरी छ, गर्नुहोस्। यो फिचर्सलाई अन गरेर राखेको नै राम्रो हो फर्दर, किनभने अहिले डिजिटल सिस्टममा धेरैवटा कुराहरू एडभान्स भइसकेको छ। यो टाइममा तपाईँले कहीँ बेला कहीँ कतै कुनै पनि बेला तपाईँको आइडी ह्याक हुनसक्छ, तपाईँको एकाउन्ट ह्याक हुनसक्छ, त्यो तपाईँलाई थाहा हुँदैन। तर ह्याकर्सको माइन्डसेट भनेको धेरै डेन्जरै हुन्छ, अलिकति माथि तहकै हुन्छ यो टाइममा बढ्दो यो डिजिटल जेनेरेसनमा र यो नेटवर्किङ जेनेरेसनमा। र तपाईँले यो टु स्टेप भेरिफिकेसनलाई अन गरेर राख्नुहोस् भन्ने मेरो एउटा सुझाव पनि छ। र आउनुहोस् अहिले भने तपाईँ मेरो मोबाइलको स्क्रिनमा हेर्नुहोस्, यसलाई कसरी गर्ने रहेछ म तपाईँलाई मोबाइलको थ्रुबाट देखाइरहेको छु। र अहिले भने म मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। र first thing what you have to do is तपाईँ सिम्पली गुगल क्रोममा जानुहोस्, यहाँनिर रेड मार्क देख्नुहुन्छ र यहाँनिर तपाईँले ओपन गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस खुलिन्छ अभियसली। र खुलिसकेपछि तपाईँले सिम्पली टु स्टेप भेरिफिकेसन भनेर सर्च बारमा सर्च गर्नुहोस्, टाइप गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ, यहाँ तपाईँले टु स्टेप भेरिफिकेसन भन्ने आइसकेको छ। र यहाँ गएर तपाईँले यसलाई क्लिक गरिसकेपछि गुगलले एउटा पेज तपाईँलाई देखाउँछ र त्यसलाई मुनि ल्याउँदाखेरि तपाईँले सिम्पली टु स्टेप भेरिफिकेसन भन्ने देख्नुहुन्छ, गुगल टु स्टेप भेरिफिकेसन भन्ने। र यसलाई गएर तपाईँले सिम्पली क्लिक गर्नुपर्ने हुन्छ। र before that you just make sure कि तपाईँले कुन चाहिँ मेललाई एनाबल गर्न चाहनुहुन्छ टु स्टेप भेरिफिकेसन।
फर इक्जाम्पल तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कर्नरमा, यो कर्नरमा तपाईँले अहिले भने यो कर्नरमा तपाईँले चारवटा मेल देख्नुहुन्छ र चारवटा मेलमा तपाईँले थर्ड मेल देख्नुहुँदैछ। यसलाई म तपाईँलाई गरेर देखाउँछु कसरी टु स्टेप भेरिफिकेसन अन गर्नुपर्ने। र आउनुहोस्, फर्स्ट अफ अल यो तपाईँको जुन चाहिँ मेल छ यसलाई क्लिक गर्नुहोस्। यसरी क्लिक गर्दैछु, गरिसकेपछि अब भने तपाईँले यहाँनिर देख्नुहुन्छ यो जुन चाहिँ देख्दैछ तपाईँले यो मेललाई चाहिँ टु स्टेप भेरिफिकेसन गर्न गइरहेको छु। र सिम्पली तपाईँ फेरि पनि ब्याक भएर यो जुन चाहिँ गुगल टु स्टेप भेरिफिकेसन छ यसलाई क्लिक गर्नुहोस्। र यसलाई क्लिक गरिसकेपछि पश्चात तपाईँले यो प्रकारको इन्टरफेसहरू खोलिन्छ। तपाईँले पढ्नु पनि सक्नुहुन्छ, रिड गर्नु सक्नुहुन्छ। If you want read this you can read easily. तर सिधा तल आएर तपाईँले सिम्पली गेट स्टार्टेड गर्नुहोस् र गेट स्टार्टेडमा तपाईँले क्लिक गरिसकेपछि फेरि तल आएर तल पनि फेरि गेट स्टार्टेड छ त्यसमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरिसकेपछि तपाईँलाई तपाईँको पासवर्ड माग्छ। फर इक्जाम्पल मेरो पनि पासवर्ड छ जुन चाहिँ मैले गरेर राखेको छु। अब यहाँ तपाईँलाई पासवर्ड माग्ने कामहरू हुन्छ, तपाईँले पासवर्ड भर्ने कामहरू हुन्छ। यो मेरो पासवर्ड भरेर तपाईँलाई फेरि ब्याक भएर म देखाउने छु। र मैले मेरो पासवर्डलाई लगाइसकेको छु र हेरौँ नेक्स्ट गर्नुपर्ने अवस्था हुन्छ। र हेरौँ यसलाई यो पासवर्ड करेक्ट छ भने ठिकै छ, छैन भने हामी फर्गेट पासवर्ड गरेर पनि गर्न सक्छौँ। तपाईँले यहाँनिर एउटा अप्सन देख्नुहुँदैछ, यदि पासवर्ड भुल भएछ भने, किनभने यो धेरै अगाडि खुलेको, तर पनि हेरौँ यसलाई नेक्स्ट गरेर हेरौँ। अब तपाईँले सिम्पली पासवर्ड हालिसकेपछि नेक्स्ट गर्नुहोस् र नेक्स्ट गरिसकेपछि तपाईँको खोलिँदैछ password is correct or not. Yes, password एकदम करेक्ट छ। र यहाँनिर आइसकेपछि तपाईँले यस्तो प्रकारको इन्टरफेसहरू हुन्छ, पढेर तपाईँले गर्नु सक्नुहुन्छ। Don't see your डिभाइसहरू लेखेको छ, तर ट्राई it now छ। अन्त एकपल्ट तपाईँले यसलाई चुज एनदर अप्सन पनि छ, तपाईँले चुज एनदर अप्सन पनि गर्नु सक्नुहुन्छ। सिम्पली मैले for example choose another option गरेँ। चुज एनदर अप्सन गर्दाखेरि तपाईँको text message or voice call छ, एउटा तपाईँको सेक्युरिटी की छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एउटा यो अप्सन छ र त्यसकै तल्लोपट्टि अर्को यो अप्सन छ। र यो दुईटा अप्सनमा तपाईँले कुन चाहिँ गर्नुहुन्छ तपाईँमा डिपेन्ड गर्छ। र अहिले मैले टेक्स्ट अर भोइस मेसेज गरिरहेको छु। अब टेक्स्ट गरेपछि चाहिँ तपाईँको मोबाइल फोनको नम्बर माग्छ र तपाईँले सिम्पली मोबाइल फोनको नम्बर दिन सक्नुहुन्छ। फर इक्जाम्पल अहिले मैले मेरो आफ्नो मोबाइल फोनको नम्बर दिनेवाला छु, 79807318। मैले मेरो मोबाइल फोनको नम्बर हालिसकेको छु र तपाईँलाई do you want to get codes text or phone call भनिरहेको छ। तपाईँले फोन कल गर्नु सक्नुहुन्छ, टेक्स्ट गर्नु सक्नुहुन्छ र मैले अहिले टेक्स्ट गर्दैछु। तपाईँलाई यदि टेक्स्ट चाहियो भने टेक्स्टै गर्नु सक्नुहुन्छ। र टेक्स्ट गरिसकेपछि तपाईँ फेरि पनि तलनिर नेक्स्ट बटनमा क्लिक गरेर अगाडि बढ्नुहोस् र क्लिक गरिसकेपछि प्रोसेसिङ, यसले एउटा कोड पठाउँदैछ, भेरिफिकेसन कोड पठाउँदैछ मेरो नम्बरमा। हेरौँ, वेट गरौँ। हेर्नु सक्नुहुन्छ माथि कोड आइसकेको छ र तपाईँले देख्न सक्नुहुन्छ माथि बारमा कोड आइसकेको छ। कोडलाई एकपल्ट हेरेर 048279 सिम्पली कोड हाल्नुहोस्। अहिले कोड मैले हालिसकेको छु। यसलाई फेरि तपाईँले एकपल्ट नेक्स्ट गरिदिनुहोस् र नेक्स्ट भइसकेपछि अब भने तपाईँले तल एउटा बटन देख्नुहुँदैछ, it worked भनेर पनि देखाइसकेको छ, turn on two step verification भनेर पनि देखाइएको छ र तल लेखेको पनि छ now that you have seen, यहाँनिर देख्न सक्नुहुन्छ that you have seen it works, do you want to turn on two step verification for your Google account भनेर चाहिँ भनेको छ। अनि तपाईँको तल मेल आइडी देखाएको छ।
र तपाईले सिम्पली यसलाई यस गरेर टर्न अन गरिदिनुहोस्। अब भने तपाईको एकदम राम्रोसँगले टर्न अन भइसकेको छ। कुनै दिन तपाईलाई टर्न अफ राख्नु छ भने सिम्पली टर्न अफको बटन थिच्नुहोस्, यो बटन थिच्नु सक्नुहुन्छ र तपाईले यहाँनिर हेर्नु सक्नुहुन्छ कि साइडमा यो "Two step verification is on since May 2, 2020"। यसको मतलब आज 2020 को 2 तारिक मेमा चाहिँ तपाईको टु स्टेप भेरिफिकेसन अन भएको छ भनेर देखाएको छ। यसरी तपाईले आफ्नो मेललाई सुरक्षित राख्न सक्नुहुन्छ। आशा गर्छु तपाईले अवश्य पनि राम्रो ज्ञान लिनुभयो भनेर। तपाईलाई यदि थाहा छैन भने यो कुरा तपाईको लागि एकदम जानकारीमूलक हुनेछ र सब्सक्राइब गरेर जानुहुन्छ भनेर अनि बेल आइकनलाई पनि तपाईले प्रेस गरिदिनुहुन्छ भनेर, ताकि आउने दिनमा फेरि यस्ता कुराहरू तपाईले जान्नु सक्नुहुनेछ भनेर। र thank you so much. मलाई विश्वास छ हजुरले पूर्ण जानकारी लिइसक्नुभयो भनेर र मलाई यो पनि विश्वास छ हजुरले पूर्ण जानकारीका साथसाथै पूर्ण विश्वासले च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भनेर। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, पुरानो हुनुहुन्छ भने तपाईँ नोटिफिकेसन बेललाई अन गर्नुहोस्। आजको लागि यति नै, फेरि भेटौँला नयाँ भिडियो।